नमस्कार। आजको क्लासमा हामीहरू कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 18 जीवन प्रक्रिया लाइफ प्रोसेस पाठको अभ्यास सल्भ गर्नेछौँ। शिवदीप स्किल एजुकेसनमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, खाली ठाउँमा मिल्ने शब्द लेख। प्रश्न क, वंशको निरन्तरता दिने प्रक्रियालाई डट डट भनिन्छ। वंशको निरन्तरता दिने प्रक्रियालाई प्रजनन भनिन्छ। प्रश्न ख, बिरुवाको जरा काण्ड वा पातबाट नयाँ सन्तान बन्ने प्रक्रियालाई डट डट भनिन्छ। बिरुवाको जरा काण्ड वा पातबाट नयाँ सन्तान बन्ने प्रक्रियालाई भेजिटेटिभ प्रोपागेसन भनिन्छ। प्रश्न ग, रगत रातो तरल डट डट तन्तु हो। रगत रातो तरल संयोजी तन्तु हो। प्रश्न घ, हाम्रो मुटुमा डट डट वटा कोठाहरू हुन्छन्। हाम्रो मुटुमा 4वटा कोठाहरू हुन्छन्। प्रश्न ङ, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने नलीलाई डट डट भनिन्छ। मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने नलीलाई धमनी भनिन्छ। प्रश्न च, बिरुवाले खाना बनाउने प्रक्रियालाई डट डट भनिन्छ। बिरुवाले खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण क्रिया भनिन्छ। यस प्रकार हामीले प्रश्न 1 मा रहेका खाली ठाउँहरूमा मिल्ने शब्द लेखेका छौँ। अब जाउँ प्रश्न 2 मा। प्रश्न 2 मा भनेको छ, तल दिएका उत्तरहरूमध्ये सही उत्तर छान। यहाँ हामीलाई दिएका प्रश्नहरूमा हरेक प्रश्नमा 4वटा अप्सनहरू रहेका छन्। यी 4वटा अप्सनहरूमध्ये एउटा अप्सन सही छ, त्यो अप्सन हामीले यहाँ छान्नेछौँ। प्रश्न क, कुनै सजीवको शरीर टुक्रिएर नयाँ सन्तति बन्ने प्रक्रियालाई के भनिन्छ? यहाँ अप्सनहरू दिएको छ फिसन, बडिङ, रिजेनेरेसन, स्पेरुलेसन। सही उत्तर हुन्छ रिजेनेरेसन। प्रश्न ख, राता रक्तकोषको कमी भएमा कुन रोग लाग्छ? अप्सन छ सुकेनास, फुकेनास, रक्त क्यान्सर, रक्त अल्पता। सही उत्तर रक्त अल्पता। प्रश्न ग, कुन रक्तकोषले गर्दा घाउमा रगत जम्न मद्दत गर्दछ? अप्सनहरू छन् राता रक्तकोष, सेता रक्तकोष, प्लेटलेट्स, माथिका सबै। यसको सही उत्तर हुन्छ प्लेटलेट्स। प्रश्न घ, शुद्ध रगत बोक्ने रक्तनलीलाई के भनिन्छ? यहाँ अप्सन छन् धमनी, शिरा, महाशिरा, केशिका। यसमध्ये सही उत्तर हुन्छ धमनी। एउटा पल्मोनरी धमनी बाहेक सबै धमनीहरूले शुद्ध रगत बोक्छन्। प्रश्न ङ, प्रकाश संश्लेषण क्रियामा कुन ग्यास निस्किन्छ? प्रकाश संश्लेषण क्रियामा कुन ग्यास निस्किन्छ? कार्बन डाइअक्साइड, अक्सिजन, नाइट्रोजन, निष्क्रिय ग्यास भनेको छ। यसको सही उत्तर हुन्छ अक्सिजन। कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन निस्किन्छ। यस प्रकार हामीले प्रश्न 2 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 3। प्रश्न 3 मा भनेको छ फरक लेख। फरक लेख्नको लागि हामीलाई 6वटा प्रश्नहरू दिएको छ। यिनीहरूको फरक क्रमैसँग छलफल गरौँ। प्रश्न कमा भनेको छ मैथुनिक र अमैथुनिक प्रजनन। मैथुनिक र अमैथुनिक प्रजननमा निम्न अनुसार फरक छ। एकातर्फ मैथुनिक प्रजनन लेखौँ, अर्कोतर्फ अमैथुनिक प्रजनन लेखौँ। मैथुनिक प्रजनन जीवहरूमा भाले प्रजनन कोष स्पर्म र पोथी प्रजनन कोष ओभमको मिलन भई सन्तान उत्पादन हुने क्रियालाई मैथुनिक प्रजनन भनिन्छ। अमैथुनिक प्रजनन जीवहरूमा भाले र पोथी प्रजनन कोषहरूको मिलन बिना हुने प्रजननलाई अमैथुनिक प्रजनन भनिन्छ। मैथुनिक प्रजननतर्फ यस प्रक्रियामा प्राय भाले र पोथी अलग अलग हुन्छन्। यहाँ प्राय भनेको छ है, सबै जसो जनावर वा बिरुवाको मैथुनिक प्रजननमा भाले र पोथी नै हुन्छन् भन्ने हुँदैन। कतिपय द्विलिङ्गी हुन्छन्, तिनीहरूमा भाले र पोथी एउटै जीव हुन्छ। भने अमैथुनिक प्रजननमा यस प्रक्रियामा एउटा मात्र माउ जीव संलग्न हुन्छ। धेरैजसो जनावरहरू र विकसित बिरुवाहरूमा मैथुनिक प्रजनन हुन्छ। धेरैजसो कम विकसित जनावरहरू र बिरुवाहरूमा अमैथुनिक प्रजनन हुन्छ। जस्तो हामीले के कुरा बुझ्नु पर्यो भने मैथुनिक प्रजनन बाह्य र भित्री गरी दुई प्रकारको मैथुनिक प्रजनन हुन्छ भने अमैथुनिक प्रजननहरू भेजिटेटिभ प्रोपागेसन, त्यस्तै गरेर स्पोरुलेसन, रिजेनेरेसन अथवा यस प्रकारका फिसन, यी विभिन्न प्रकारका अमैथुनिक प्रजननहरू हुन्छन्। अब हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ एक लिङ्गीय र दुई लिङ्गीय जीव। एक लिङ्गीय र दुई लिङ्गीय जीवमा निम्न अनुसार फरक छ। एक लिङ्गीय जीव, अर्कोतर्फ दुई लिङ्गीय जीव। एक लिङ्गीय जीवहरूले भाले वा पोथी एक प्रकारको मात्र प्रजनन कोष उत्पादन गर्दछन्। दुई लिङ्गीय जीव, दुई लिङ्गीय जीवहरूले भाले र पोथी दुवै प्रकारको प्रजनन कोष उत्पादन गर्दछन्। एकलिङ्गीय जीवमा जस्तै मानिस, चरा, भ्यागुता, फर्सी, मेवा आदि, अर्थात् जहाँ पुरुष स्त्री अथवा भाले पोथी भन्ने जीवहरू अथवा जनावरहरू हुन्छन् तिनीहरू एकलिङ्गीय हुन्। जसको भाले वा पोथी भन्ने हुँदैन तिनीहरू दुई लिङ्गीय जीवहरू हुन्। जस्तै अब हाइड्रा, गडेउला, तोरी, केराउ, फापर आदि दुई लिङ्गीय जीवहरू हुन्। अब हेरौँ प्रश्न ग। प्रश्न गमा भनेको छ बाइनरी फिसन र मल्टिपल फिसन। बाइनरी फिसन र मल्टिपल फिसनमा निम्न अनुसार फरक छ। बाइनरी फिसन, यदि एउटा कोष विभाजन भई दुईवटा सन्तति कोषहरू बन्दछन् भने त्यसलाई बाइनरी फिसन भनिन्छ। मल्टिपल फिसन, यदि एउटा कोष विभाजन भई धेरैवटा सन्तति कोष बन्दछन् भने त्यसलाई मल्टिपल फिसन भनिन्छ। जस्तै ब्याक्टेरिया, डाइएटम, अमिबा, पारामेसियम आदिमा बाइनरी फिसन हुन्छ भने क्लामाइडोमोनस, प्लाज्मोडियम आदिमा मल्टिपल फिसन हुन्छ। बाइनरी एउटा टुक्रिएर दुईवटा हुने, मल्टिपल फिसन एउटा टुक्रिएर धेरै हुने। प्रश्न घ, बाह्य गर्भाधान र भित्री गर्भाधान। बाह्य गर्भाधान र भित्री गर्भाधानमा निम्न अनुसार फरक छ। जनावरको शरीर बाहिर भाले र पोथी प्रजनन कोषको संयोग हुने क्रियालाई बाह्य गर्भाधान भनिन्छ। भित्री गर्भाधान, जनावरको शरीरभित्र भाले र पोथी प्रजनन कोषको संयोग हुने क्रियालाई भित्री गर्भाधान भनिन्छ। बाह्य गर्भाधानमा माछा भ्यागुतामा बाह्य गर्भाधान हुन्छ। मानिस, चरा, किरा आदिमा भित्री गर्भाधान हुन्छ। हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भने बाह्य गर्भाधानमा भाले र पोथी प्रजनन कोषहरूको संयोग शरीर बाहिर हुन्छ। अर्थात् कुनै ठाउँमा जब पोथीले ओभमहरू छोड्छ तब के गर्छ, भालेले त्यहाँ स्पर्म छोडिदिन्छ। तर भित्री गर्भाधानमा भने भालेले पोथीको शरीरभित्र नै के गर्छ भन्दा स्पर्म अर्थात् शुक्रकीटहरू पुर्याउने काम गर्छ। यसलाई हामीले भित्री गर्भाधान भन्छौँ। शरीरभित्र नै के हुन्छ त भन्दा भाले र पोथी प्रजनन कोषको संयोग हुन्छ। बाह्य गर्भाधान शरीर बाहिर भाले प्रजनन कोष र पोथी प्रजनन कोषको संयोग हुन्छ। प्रश्न ङ, राता रक्तकोष र सेता रक्तकोष। राता रक्तकोष र सेता रक्तकोषमा निम्न अनुसार फरक छ। राता रक्तकोष, राता रक्तकोषहरू धेरै साना हुन्छन्। सेता रक्तकोष, सेता रक्तकोषहरू राता रक्तकोषभन्दा ठुला हुन्छन्। राता रक्तकोषमा न्युक्लियस हुँदैन, सेता रक्तकोषमा न्युक्लियस हुन्छ। राता रक्तकोषमा रहेको हेमोग्लोबिनले फोक्सोबाट अक्सिजन सोच्ने काम गर्दछ भने सेता रक्तकोषहरूले शरीरमा रहेका कीटाणुहरू नाश गर्ने काम गर्दछन्। यस प्रकार हामी राता रक्तकोष र सेता रक्तकोषमा फरक लेख्न सक्छौँ। प्रश्न च। प्रश्न चमा भनेको छ धमनी र शिरा। धमनी र शिरामा निम्न अनुसार फरक छ। एकातर्फ धमनी लेखौँ, अर्कोतर्फ शिरा। धमनीतर्फ मुटुबाट रगत शरीरका विभिन्न भागमा पुर्याउने रक्तनलीलाई धमनी भनिन्छ। शरीरको विभिन्न भागबाट रगत सङ्कलन गरी मुटुसम्म ल्याउने रक्तनलीलाई शिरा भनिन्छ। जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने मुटुबाट रगत निकाल्ने काम धमनीले गर्छ भने शिराले शरीरका विभिन्न भागबाट रगत सङ्कलन गरी मुटुसम्म ल्याउने काम गर्छ। धमनीहरू शिराभन्दा बाक्लो मांसपेशीबाट बनेका हुन्छन्। शिराहरू धमनीभन्दा पातलो मांसपेशीबाट बनेका हुन्छन्। पल्मोनरी धमनी बाहेक सबै धमनीले शुद्ध रगत बोक्छन्। पल्मोनरी शिरा बाहेक सबै शिराले अशुद्ध रगत बोक्छन्। यहाँ तपाईले सजिलोसँग सम्झनु पर्ने कुरा के हो भने मैले अघि पनि भनिसकेँ, धमनीले मुटुबाट रगत निकाल्ने काम गर्छ भने शिराले मुटुमा रगत ल्याउने काम गर्छ। यसरी ल्याउने क्रममा जब फोक्सोमा गएर रगतले अक्सिजन प्राप्त गर्छ, फोक्सोबाट मुटुमा ल्याउने काम पल्मोनरी शिराले गर्छ। त्यसैले पल्मोनरी शिराले शुद्ध रगत बोक्ने काम गर्छ भने पल्मोनरी धमनीले मुटुबाट रगत फोक्सोसम्म पुर्याउँछ। मुटुमा अशुद्ध रगत आएको हुन्छ, त्यो अशुद्ध रगतलाई के गर्छ भन्दा फोक्सोसम्म पुर्याउँछ। त्यसैले पल्मोनरी धमनीले अशुद्ध रगत बोक्छ। अन्य अवस्थामा धमनीले शुद्ध रगत, शिराले अशुद्ध रगत। यस प्रकार हामीले फरकहरू लेखेका छौँ। अब जाउँ प्रश्न 4 मा। प्रश्न 4 मा भनेको छ छोटकरीमा लेख। नम्बर क, फिसन। फिसनको बारेमा अघि पनि हामीले लेखिसकेका छौँ। उत्तर यस प्रकार लेख्न सक्छौँ। सरल एककोशीय जीवहरू सामान्य कोष विभाजन प्रक्रियाबाट 1बाट 2 र 2बाट 4 हुँदै सङ्ख्यामा वृद्धि हुन्छन्। यस प्रकारको अमैथुनिक प्रजननलाई फिसन भनिन्छ। फिसन दुई प्रकारका हुन्छन्, ती हुन् बाइनरी फिसन र मल्टिपल फिसन। बाइनरी फिसन र मल्टिपल फिसनको बारेमा अघि हामीले फरक लेखेका छौँ। त्यही कुरा अब यहाँ हामीले दोहोर्याउँदैछौँ। यदि एउटा कोष विभाजन भई दुईवटा सन्तति कोषहरू बन्दछन् भने त्यसलाई बाइनरी फिसन भनिन्छ, जस्तै ब्याक्टेरिया, डाइएटम, एमिबा, पारामेसियम आदि। त्यसै गरी यदि एउटा कोष विभाजन भई धेरैवटा सन्तति कोष बन्दछन् भने त्यसलाई मल्टिपल फिसन भनिन्छ, जस्तै क्लामाइडोमोनस, प्लाज्मोडियम आदि। यस प्रकार हामी फिसनको बारेमा लेख्न सक्छौँ। अब हेरौँ नम्बर ख। नम्बर खमा भनेको छ बडिङ। कोष वा शरीरको एकातिरबाट टुसो पलाएर विकसित भई अलग्गिएर नयाँ सन्तानका रूपमा विकसित हुने प्रक्रियालाई बडिङ भनिन्छ, जस्तै हाइड्रा, इस्ट आदि। यसमा हामीले के कुरा बुझ्नु पर्यो भने शरीर टुक्रिने हो, तर शरीर टुक्रिनको लागि पहिले के हुनुपर्छ, त्यसमा टुसा पलाउनु पर्ने हुन्छ। त्यो टुसा जब पलाउँछ, परिपक्व हुन्छ, परिपक्व भइसकेपछि त्यो शरीरबाट टुक्रिन्छ र नयाँ जीव बन्छ। नम्बर गमा छ रिजेनेरेसन। रिजेनेरेसन र बडिङ केही रूपले मिल्छ, तर थोरै फरक के छ, बडिङ टुसा पलाएर टुक्रिन्छ, रिजेनेरेसन शरीर आफै टुक्रिन्छ। जीवको शरीर दुई वा दुईभन्दा बढी टुक्रामा टुक्रिन गई प्रत्येक टुक्रा नयाँ जीवका रूपमा विकसित हुने क्रियालाई रिजेनेरेसन भनिन्छ, जस्तै हाइड्रा, टेपवर्म, प्लेनेरिया आदि। है, यिनीहरूमा रिजेनेरेसन प्रक्रियाबाट प्रजनन हुन्छ। नम्बर घ, स्पोरुलेसन। सरल बिरुवाहरूमा स्पोरेन्जियाभित्र बीजाणुहरू बन्छन्। परिपक्व बीजाणुहरू अनुकूल वातावरणमा अङ्कुराउँछन् र नयाँ बिरुवा बन्छन्। यस्तो अमैथुनिक प्रजननलाई स्पोरुलेसन भनिन्छ। यस प्रकारको प्रजनन उनिउ, च्याउ, ढुसी आदिमा हुन्छ। नम्बर ङ, धमनी। मुटुबाट रगत शरीरका विभिन्न भागमा पुर्याउने रक्तनलीलाई धमनी भनिन्छ। यिनीहरू छालाको भित्री भागमा रहेका हुन्छन्। धमनीहरू शिराभन्दा बाक्लो मांसपेशीद्वारा बनेका हुन्छन्। यिनीहरू ससाना धमनीका हाँगामा बाँडिएका हुन्छन्। पल्मोनरी धमनी बाहेक सबै धमनीले शुद्ध रगत बोक्छन्। यहाँ हामीले बुझ्नुपर्ने कुरा एउटा थप प्रश्न पनि सोध्न सक्छ, धमनीहरू शिराभन्दा बाक्लो मांसपेशीद्वारा बनेका हुन्छन् किन भनेर सोध्न सक्छ। यसको उत्तर तपाईहरूले आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। यहाँ भने हामीले धमनी जानौँ। धमनी भनेको मुटुबाट रगत शरीरका विभिन्न भागमा पुर्याउने रक्तनली हो। यसले सामान्यतया शुद्ध रगत बोक्ने काम गर्दछ। नम्बर च। नम्बर चमा भनेको छ शिरा। शरीरको विभिन्न भागबाट रगत सङ्कलन गरी मुटुसम्म ल्याउने रक्तनलीलाई शिरा भनिन्छ। यिनीहरू धमनीभन्दा पातलो मांसपेशीबाट बनेका हुन्छन्। पल्मोनरी शिरा बाहेक सबै शिराले अशुद्ध रगत बोक्छन्। यो हामीले धेरै पटक कुरा गरिसक्यौँ। शिरा शरीरका विभिन्न भागबाट रगत सङ्कलन गरी मुटुमा ल्याउने काम शिराले गर्छ, अथवा ल्याउने नलीहरूलाई के भनिन्छ? शिरा भनिन्छ। यिनीहरू धमनीभन्दा पातलो मांसपेशीले बनेका हुन्छन् भने पल्मोनरी शिरा बाहेक सबै शिराले अशुद्ध रगत बोक्छन्। अब खमा छ केशिका। धमनीको टुप्पामा मसिना रक्तनलीहरू रहेका हुन्छन्। यिनीहरूले रगतलाई विभिन्न कोषमा पुर्याउने कार्य गर्दछन्। त्यसैगरी फिजिएको रगतलाई जम्मा गरी शिरामा रगत लैजाने मसिना रक्तनलीहरू पनि हुन्छन्। यी रक्तनलीहरूलाई केशिका भनिन्छ। दुवै प्रकारका है। यहाँ तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने यो झट्ट हेर्दाखेरि शिरामा रगत लैजाने मसिना नलीहरू हुन्छन्, यिनीहरूलाई भने जस्तो देखिन्छ, तर खासमा धमनीको टुप्पामा मसिना रक्तनलीहरू रहेका हुन्छन्, तिनीहरूलाई पनि के भनिन्छ? केशिका भनिन्छ। र जुन शिरामा रगत फिजिएर रगत जम्मा गर्ने रक्तनलीहरू हुन्छन् तिनीहरूलाई पनि के भनिन्छ? केशिका भनिन्छ। अब हेरौँ नम्बर ज। नम्बर जमा भनेको छ प्रकाश संश्लेषण। हरिया बिरुवाहरूले हावामा भएको कार्बन डाइअक्साइड र माटामा रहेको पानीबाट सूर्यको प्रकाशको उपस्थितिमा हरितकणको सहायताले खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण क्रिया फोटोसिन्थेसिस भनिन्छ। यो प्रक्रिया हरियो पातमा हुन्छ। यस प्रक्रियाका लागि आवश्यक पर्ने शक्ति हरियो पातमा भएको हरितकण क्लोरोफिलले सूर्यको प्रकाशबाट लिन्छ। यस प्रक्रियामा ग्लुकोज र अक्सिजन बन्छ, जुन प्रतिक्रिया यस प्रकार छ। कार्बन डाइअक्साइड प्लस पानी प्लस प्रकाश गिभ्स ग्लुकोज प्लस अक्सिजन। यहाँ हामीले प्रकाशलाई यो जुन एरो छ एरोको माथि लेख्दा पनि हुन्छ। अब यसलाई हामीले रासायनिक सूत्र समीकरणको रूपमा लेख्यौँ भने जस्तो CO2 carbon dioxide भयो, त्यसपछि H2O पानी भयो, लाइट हामीले यहाँ यसरी एरोभन्दा माथि लेखेका छौँ, त्यसपछि बन्छ C6H12O6 जसलाई ग्लुकोजको अणुसूत्र भनिन्छ अर्थात् ग्लुकोज भनिन्छ भने अक्सिजन O2 निस्किएको छ। यस प्रकारले बिरुवाले खाना बनाउँदा अक्सिजन निस्किन्छ भने ग्लुकोज बन्छ। ग्लुकोज बिरुवामै रहन्छ, विभिन्न पार्टहरूमा जस्तो फलको रूपमा रहन्छ अथवा अन्य भागहरूमा पनि सञ्चित भएर रहन्छ भने अक्सिजन के हुन्छ? शरीरबाट बाहिर निस्किन्छ अर्थात् वातावरणमा निस्किन्छ, जुन हामीले श्वास प्रश्वास क्रियामा प्रयोग गर्छौँ। स्वयं बिरुवाले पनि श्वास प्रश्वास क्रियामा भने अक्सिजनको प्रयोग नै गर्छ। यस प्रकारले हामीले प्रश्न 4 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 5। प्रश्न 5 मा भनेको छ छोटो उत्तर देऊ। यहाँ हामीलाई छोटो उत्तर लेख्नको लागि 5वटा प्रश्नहरू दिएको छ, यिनीहरूको उत्तर क्रमैसँग छलफल गरौँ। प्रश्न क, भेजिटेटिभ प्रोपागेसन भनेको के हो? उदाहरण सहित लेख। उत्तर, विकसित बिरुवाको जरा, काण्ड, पात आदिबाट नयाँ बिरुवा बन्छ। यस्तो प्रक्रियालाई भेजिटेटिभ प्रोपागेसन भनिन्छ। जस्तै जराबाट सखरखण्ड, लाउरे फुल तथा काण्डबाट आलु, अदुवा, गुलाफ र पातबाट बेगोनिया, ब्रायोफाइलम आदिमा नयाँ बिरुवा बन्छ। भेजिटेटिभ प्रोपागेसन। अहिले भेजिटेटिभ प्रोपागेसनको प्रयोग ठुला खालका बिरुवाहरूमा पनि के गरिन्छ? प्रयोग गरिन्छ। प्रश्न ख। प्रश्न खमा भनेको छ अमैथुनिक प्रजननका विशेषताहरू के के हुन्? उत्तर, अमैथुनिक प्रजननका फाइदा अथवा विशेषताहरू निम्न छन्। नम्बर 1, सरल र छिटो हुन्छ। नम्बर 2, एउटै जीव मात्र भए पुग्छ। नम्बर 3, पैतृक गुण यथावत रहन्छन्। नम्बर 4, सन्तानमा एकरूपता आउँछ। यस प्रकार हामीले मैथुनिक प्रजननका फाइदा अर्थात् विशेषताहरू लेख्न सक्छौँ। नम्बर ग, मैथुनिक प्रजननका फाइदाहरू के के हुन्? मैथुनिक प्रजननका फाइदा निम्न छन्। नम्बर 1, जीवको सङ्ख्या वृद्धि भई पछिसम्म वंश कायम हुन्छ। नम्बर 2, सन्ततिहरूमा नयाँ गुणहरू विकसित हुन्छ। यस प्रकार हामीले मैथुनिक प्रजननका फाइदाहरू लेख्न सक्छौँ। प्रश्न घ, हेमोग्लोबिन कहाँ रहेको हुन्छ? यसले के कार्य गर्दछ? उत्तर, राता रक्तकोषमा हेमोग्लोबिन रहेको हुन्छ। हेमोग्लोबिनले फोक्सोबाट अक्सिजन सोच्ने कार्य गर्दछ। के कार्य गर्दछ भनेको छ? फोक्सोबाट अक्सिजन सोच्ने कार्य गर्दछ र यो अक्सिजन रगतसँगै अथवा राता रक्तकोषसँगै शरीरभरि पुग्ने काम पनि हुन्छ। नम्बर ङ, प्रकाश संश्लेषण क्रियाका लागि आवश्यक पर्ने वस्तुहरू के के हुन्? लेख। उत्तर, बिरुवाले खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण प्रक्रिया अर्थात् फोटोसिन्थेसिस भनिन्छ। प्रकाश संश्लेषण प्रक्रियाका लागि आवश्यक पर्ने वस्तुहरू हरितकण, क्लोरोफिल, कार्बन डाइअक्साइड, पानी, प्रकाश हुन्। हामीले सम्झनु पर्यो हरितकण, कार्बन डाइअक्साइड, पानी, प्रकाश, प्रकाश संश्लेषण क्रियाको लागि आवश्यक पर्ने वस्तुहरू अर्थात् तत्त्वहरू हुन्। यस प्रकारले हामीले प्रश्न 5 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न 6, मुटुको बनावट चित्रसहित वर्णन गर। यो अलि लामो खालको प्रश्न हुने भयो, यसलाई हामीले यस प्रकारले लेख्न सक्छौँ। यसको जुन चित्र छ, चित्रलाई हामीले पछाडि यहाँ मैले राखेको छु मुटुको चित्र। तपाईहरूले मुटुको चित्र बनाउनु होला, जुन अघिल्लो बनाउँदा पनि हुन्छ अथवा पछिल्लो बनाउँदा पनि हुन्छ। हाम्रो किताबमा दुवै चित्रहरू छन्। अब कति मार्क्समा सोधेको छ त्यही अनुसार बनाउँदा हुन्छ। तपाईँले दुईटा चित्रमा कुन बनाउने भनेर कन्फ्युजन नहुनु होला, जुन बनाउँदा पनि हुन्छ। बनोटको कुरा नै यहाँ उल्लेख गरिएको छ र यसको बारेमा हामीले यहाँ लेख्दा चाहिँ मुटु शक्तिशाली मांसपेशीले बनेको अङ्ग हो। यो शरीरमा छातीभित्र दुई फोक्सोको बीचमा रहेको हुन्छ। यसको एक तिहाई भाग दायाँ र दुई तिहाई भाग बायाँपट्टि रहेको हुन्छ। यसलाई पेरिकार्डियम नाम गरेको पातलो झिल्लीले ढाकेको हुन्छ। यसभित्र केही बाक्लो तरल पदार्थ रहेको हुन्छ। उक्त तरल पदार्थले मुटुलाई बाहिरबाट दबाव पर्नबाट जोगाउँछ। मुटुभित्र दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ भेन्ट्रिकल गरी चार कोठाहरू हुन्छन्। यी दायाँ र बायाँ कोठाहरूको बीचमा मोटो मांसपेशीको भित्ता हुन्छ। यसले गर्दा दायाँको रगत बायाँतर्फ र बायाँको रगत दायाँतर्फ जान सक्दैन। यी चारै कोठाहरू एक अङ्ग भएर काम गर्दछन्। दायाँ अरिकलमा शरीरका विभिन्न भागबाट आएको अशुद्ध रगत जम्मा हुन्छ। बायाँ अरिकलमा फोक्सोबाट आएको अक्सिजनयुक्त शुद्ध रगत जम्मा हुन्छ। मुटुमा भएको मांसपेशीमा एक प्रकारको खुम्चने र फैलने क्रिया हुन्छ। यसलाई मुटुको धड्कन भनिन्छ। यही चालले गर्दा नै मुटुले रगत पम्प गरी शरीरको सम्पूर्ण भागमा पुर्याउन मद्दत गर्दछ। यहाँ हामीले बनोट हेर्दा सामान्यतया अब मुटु भनेको हाम्रो शरीरको फोक्सोको बीचमा रहेको हुन्छ र फोक्सोको बीचमा रहँदाखेरि यसको धेरैजसो भाग हाम्रो शरीरको देब्रेपट्टि रहेको हुन्छ भने कम भाग मात्रै दायाँपट्टि रहेको हुन्छ। यसमा चारवटा कोठाहरू रहेका हुन्छन् र हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तो दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, जहिले पनि भेन्ट्रिकल तल्लो कोठाहरू हुन् भने माथिल्लो कोठाहरू अरिकल हुन्। अब बीचमा यो एउटा मांसपेशी छ जसको कारणले गर्दा यिनीहरू छुट्टिएका छन् भने यो दुईवटा कोठाहरू एकातर्फको दायाँतिरको दुईवटा कोठा अथवा बायाँतिरको दुईवटा कोठाहरूलाई भल्भले छुट्याउने काम गरेको हुन्छ। भल्भ के हो भन्ने कुरा तपाईँको शिक्षकसँग छलफल गर्नुहोला। त्यसपछि यहाँ रहेका रक्तनलीहरू, विभिन्न किसिमका रक्तनलीहरू यहाँ रहेका हुन्छन्। त्यस्तै गरेर रक्तकोषहरू रहेका हुन्छन्। यसको बारेमा हामीले डिटेल्समा अब यहाँ लेख्न सक्दैनौँ, त्यसैले गर्दा हामीले सामान्य देखिने कुराहरू यहाँ लेख्यौँ। अब जाउँ प्रश्न 7 मा, मानव शरीरमा रक्त सञ्चार प्रक्रिया कसरी सञ्चालन हुन्छ लेख। उत्तर, शरीरका विभिन्न भागबाट शिरा हुँदै आएको अशुद्ध रगत सुपेरियर र इन्फेरियर भेनेकाभाबाट मुटुको दायाँ अरिकलमा जम्मा हुन्छ। दायाँ अरिकलबाट भल्भ खुलेर रगत दायाँ भेन्ट्रिकलमा जान्छ। त्यहाँबाट पल्मोनरी धमनी हुँदै फोक्सोमा पुग्छ। फोक्सोमा रगतले कार्बन डाइअक्साइड छोडी अक्सिजन ग्यास प्राप्त गर्दछ। यसरी अक्सिजनयुक्त रगत पल्मोनरी शिरा हुँदै बायाँ अरिकलमा आउँछ। बायाँ अरिकलबाट रगत बायाँ भेन्ट्रिकलमा आउँछ। बायाँ भेन्ट्रिकलमा एवार्टा हुँदै रगत शरीरका विभिन्न भागमा पुग्छ। यसरी शरीरको विभिन्न भागमा पुगेको रगत केशिकाबाट सङ्कलित भई शिराको बाटो हुँदै पुनः मुटुको दायाँ अरिकलमा आइपुग्छ। यसरी मानव शरीरमा रक्त सञ्चार क्रिया पुरा हुन्छ। यो सरसर्ती मैले यहाँ पढेँ, यो पक्कै पनि तपाईँहरूले बुझ्नुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, तपाईँहरू यहाँसम्मको भिडियोमा आइपुग्दाखेरि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको लागि अन्य नयाँ भिडियोहरू लिएर अवश्य आउनेछु। तपाईँको साथ र सपोर्ट रह्यो भने शिवदीप स्किल एजुकेसनलाई हामीले निकै अगाडि पुर्याउन सक्नेछौँ, जसले तपाईँहरूलाई विभिन्न एजुकेसन सेक्टरमा सहयोग पुर्याउन सक्ने छ। अब हेरौँ प्रश्न 8, प्रकाश संश्लेषण प्रक्रियामा प्रकाशको भूमिका देखाउने एउटा प्रयोगको चित्रसहित वर्णन गर। प्रकाश संश्लेषण क्रियामा प्रकाशको भूमिका देखाउने एउटा प्रयोगको चित्रसहित वर्णन गर भनेको छ। हेरौँ, यो एउटा प्रयोगको चित्र हो। अब यसलाई हामीले यसरी लेख्न सक्छौँ। आवश्यक सामग्रीहरू, सबभन्दा पहिले प्रयोग गर्नको लागि आवश्यक सामग्रीहरू चाहिन्छ। गमला सहितको बिरुवा, कालो कागज, चिम्टा, तातो पानी राख्ने भाँडो, बिकरहरू, 90% इथानोल, आयोडिन, रिकापी, पानी, स्पिरिट ल्याम्प, ड्रपर आदि। विधि: एउटा गमला सहितको बिरुवा 2 दिनसम्म अँध्यारो ठाउँमा राख्ने। हामीले सम्झनु पर्यो, बिरुवालाई सबैभन्दा पहिले 2 दिनसम्म अँध्यारो ठाउँमा राख्ने। त्यस बिरुवाको एउटा पात टिप्ने र स्टार्चको परीक्षण गर्ने। त्यहाँ स्टार्च देखिएन, किनभने 2 दिनसम्म जब हामीले पातलाई अँध्यारो ठाउँमा राख्छौँ, अँध्यारो ठाउँमा राखिसकेपछि त्यसको स्टार्च हराउँछ। फेरि सोही गमलाको बिरुवाको एउटा पातको बीचमा कालो कागज चित्रमा जस्तै टाँसी त्यस गमला सहितको बिरुवालाई केही घण्टा घाममा राख्ने। जुन हामीले अँध्यारोमा राखेको हो त्यो बिरुवालाई अब के गर्ने भन्दा एक ठाउँमा चाहिँ कालो टेप राख्ने र बाँकी जुन बिरुवा हो त्यो पात सहितको बिरुवा त्यसलाई चाहिँ घाममा राख्ने। अनि त्यो पात टिपेर जुनमा हामीले कालो टेप टाँसेका हुन्छौँ त्यो पात टिप्ने र त्यो पात टिपेर हामीले स्टार्चको परीक्षण गर्ने, अर्थात् यहाँ परीक्षण गरियो। यसरी स्टार्चको परीक्षण गर्दा छोपिएको भागमा स्टार्च देखिएन, अर्थात् यो जुन कालो टेपले छोपेको ठाउँ हो यहाँ स्टार्च देखिएन, बाँकी ठाउँमा स्टार्च देखियो है। यस प्रकारले हामीले के भन्न सक्यौँ त भने जुन छोपिएको भाग हो त्यहाँ प्रकाश पुग्न सकेन भने बाँकी भागमा प्रकाश पुग्न सक्यो, जहाँ प्रकाश पुग्यो त्यहाँ स्टार्च बन्यो, जहाँ छोपियो त्यहाँ स्टार्च बन्न सकेन। त्यसैले हामीले के गर्न सक्यौँ, प्रकाश संश्लेषण क्रियामा प्रकाशको भूमिका देखाउन सक्यौँ। प्रश्न 9। प्रश्न 9 मा भनेको छ प्रकाश संश्लेषण प्रक्रियामा कार्बन डाइअक्साइडको भूमिका देखाउने एउटा प्रयोग चित्रसहित बयान गर। एउटा चित्र तपाईहरूले देख्न सक्नुहुन्छ। अब यसलाई हामीले लेख्दा भने यसरी लेख्न सक्छौँ। आवश्यक सामग्रीहरू गमला सहितको बिरुवा, प्लास्टिकको झोला, सानो डोरी, कास्टिक पोटास अर्थात् पोटासियम हाइड्रोक्साइड, चिम्टा, तातो पानी राख्ने भाँडो, 90% इथानोल, आयोडिन, रिकापी, पानी, स्पिरिट ल्याम्प, ड्रपर, बिकरहरू आदि। विधि: गमला सहितको बिरुवालाई अँध्यारो ठाउँमा 2 दिन राख्ने। एउटा प्लास्टिक झोलामा अलिकति पोटासियम हाइड्रोक्साइडलाई राखी त्यो बिरुवाको पात उक्त प्लास्टिक झोलाभित्र चित्रमा देखाए जस्तै राख्ने र प्लास्टिक झोलाभित्र हावा नछिर्ने गरी राम्रोसँग बाँध्ने। तपाईले यहाँ देख्नुभएको छ एउटा प्लास्टिकको भित्र कास्टिक पोटास अर्थात् पोटासियम हाइड्रोक्साइड राखेर हामीले एउटा पातमा हावा नछिर्ने गरी बाँधेर राखेका छौँ। कास्टिक पोटास अर्थात् पोटासियम हाइड्रोक्साइड किन राखिन्छ तपाईहरूले छलफल गर्दै गर्नुहोस्। मैले अहिले तपाईहरूलाई यसको बारेमा पनि भन्ने छु। अब केही घण्टा घाममा राख्ने। अब यसलाई चाहिँ घाममा राख्ने। पहिला चाहिँ हामीले के गर्यौँ, 2 दिनसम्म अँध्यारो कोठामा राख्यौँ। त्यसपछि यसलाई फेरि के गर्यौँ त घाम लाग्ने ठाउँमा राख्यौँ। तर घाममा राख्नुभन्दा पहिले हामीले यो प्लास्टिकले एउटा पातलाई कभर गरेर त्यसभित्र कास्टिक पोटास अर्थात् पोटासियम हाइड्रोक्साइड राखेर हामीले यसलाई घाममा राख्यौँ। केही घण्टापछि झोलाभित्रको पात र झोला बाहिरको पात टिपी स्टार्च परीक्षण गर्दा झोलाभित्रको पातमा स्टार्च देखिएन, तर झोला बाहिरको पातमा स्टार्च देखियो। यस प्रकार प्रकाश संश्लेषण प्रक्रियामा कार्बन डाइअक्साइडको भूमिका रहेको देखियो। किन यस्तो भयो त भने पोटासियम हाइड्रोक्साइडले कार्बन डाइअक्साइडलाई सोच्ने काम गर्छ, अर्थात् कार्बन डाइअक्साइड छिट्टै पोटासियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छ। त्यसैले गर्दा यहाँ रहेको यदि कारणवश हावामा रहेको अथवा हामीले प्लास्टिक बाँध्दा त्यहाँ रहेको कार्बन डाइअक्साइड पनि यो पोटासियम हाइड्रोक्साइडसँग रासायनिक प्रतिक्रिया भएर त्यहाँ के हुन्छ, कार्बन डाइअक्साइड विहीन हुन्छ। त्यसैले गर्दा हामीले यस प्रकारको प्रयोग गरेका हुन्छौँ अथवा पोटासियम हाइड्रोक्साइडको प्रयोग गरेका हुन्छौँ। प्रश्न 10। प्रश्न 10 मा भनेको छ प्रकाश संश्लेषण प्रक्रियामा अक्सिजन ग्यास निस्कन्छ भन्ने प्रयोग चित्रसहित लेख। सबभन्दा पहिले यो चित्र छ यहाँ है। अब यहाँ के गरिन्छ भने पानीमा उम्रने बिरुवा राखिन्छ, त्यसलाई एउटा फनेलले छोपिन्छ। फनेलको माथि टेस्ट ट्युबलाई राखिन्छ, टेस्ट ट्युबमा टम्म पानी भरिएको हुन्छ। जब हामीले केही समय यो प्रयोगको जति पनि इन्स्ट्रुमेन्टहरू छ यिनीहरूलाई घाममा राखिन्छ। घाममा राखिसकेपछि के हुन्छ भने यहाँ भ्याकुम बन्न थाल्छ। जुन यसको यो टेस्ट ट्युबको माथिल्लो भाग हो यो खाली बन्दै जान्छ। यसरी खाली बन्नुको अर्थ यहाँ के हुन्छ, यहाँबाट निस्किएको अक्सिजन यहाँ गएर जम्मा हुन्छ र त्यहाँ चाहिँ खाली बन्छ। यो कुरालाई हामीले लेख्दा यसरी लेख्न सक्छौँ। आवश्यक सामग्रीहरू बिकर, परीक्षण नली, काँचको फनेल, पानीमा उम्रने बिरुवा हाइड्रिला, पानी, स्ट्यान्ड आदि। विधि: ताजा हाइड्रिला वा पानीमा उम्रने बिरुवाका केही हाँगाहरू पानी भएको एउटा ठुलो बिकर वा काँचको भाँडामा राख्ने। चित्रमा जस्तै सबै बिरुवा छोप्ने गरी फनेललाई उल्टो पारी घोप्ट्याउने। एउटा परीक्षण नली पानीले पुरा भरी परीक्षण नलीभित्र हावा नरहने गरी फनेलको टुप्पामा घोप्टाई अड्याउने। अब यी सामग्रीहरूलाई केही समय घाममा राख्ने। केही समयपछि बिरुवाबाट ग्यासका फोकाहरू निस्केर परीक्षण नलीमा जम्मा भएर परीक्षण नलीको पानी बिस्तारै घटेर तल गएको देखियो। उक्त ग्यास परीक्षण गर्दा अक्सिजन रहेको थाहा भयो। यो प्रयोगबाट प्रकाश संश्लेषण प्रक्रियामा अक्सिजन ग्यास निस्किन्छ भन्ने कुरा पुष्टि भयो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने मैले अघि पनि तपाईहरुलाई भनिसकेँ, जहाँ एउटा बिरुवा राखिएको हुन्छ यसलाई जब हामीले घाममा राख्छौँ यसले के गर्न थाल्छ, आफ्नो खाना बनाउन थाल्छ। खाना बनाउन थाल्ने प्रक्रियामा यसले अक्सिजन निस्किएको हुन्छ अथवा अक्सिजनलाई बाहिर फालेको हुन्छ। अक्सिजन यसरी बाहिर फाल्दाखेरि के हुने भयो त भन्दा यहाँ गएर जुन टेस्ट ट्युबको माथिल्लो भागमा गएर जम्मा भएको हामीले देख्न सक्छौँ। अब के यो अक्सिजन नै हो त, अक्सिजन हो कि होइन भनेर हामीले अक्सिजनको परीक्षण गर्नुपर्ने हुन्छ। अक्सिजनको प्रयोग कसरी गरिन्छ अथवा परीक्षण कसरी गरिन्छ भनेर तपाईहरुले छलफल गर्नुहोस्। खासमा अक्सिजनको परीक्षण भनेको जस्तो हामीले यो जब टेस्ट ट्युबमा अक्सिजन भरिन्छ, भरिसकेपछि यो टेस्ट ट्युबलाई हामीले पानीबाट बन्द गरेर निकाल्ने र एउटा सलाईको काँटी बालेर यसको मुख नेर लगेर अनि यो अक्सिजन ग्यासलाई छोडिदिने भने त्यो ठुलो ज्वालामा बल्छ। अब हेरौँ प्रश्न 11। प्रश्न 11 मा भनेको छ स्टार परीक्षण भनेको के हो, यो कसरी गरिन्छ। अहिलेसम्मका हामीले जति पनि प्रयोग गर्छन् यिनीहरूमा हामीले स्टार परीक्षण गर्ने भनेर भन्यौँ। खासमा स्टार परीक्षण कसरी गरिन्छ त्यो कुरा यहाँ लेखिएको छ। आयोडिनको प्रयोग गरी बिरुवाको पातमा रहेको स्टार्चको रासायनिक परीक्षण गर्नलाई स्टार्च परीक्षण भनिन्छ। स्टार्च परीक्षण निम्न अनुसार गर्न सकिन्छ। आवश्यक सामग्रीहरू: हरियो पात, चिम्टा, तातो पानी राख्ने भाँडो, 90% इथानल, आयोडिन, रिकापी, पानी, स्पिरिट ल्याम्प, ड्रपर, बिकरहरू आदि। अब विधि हेरौँ। एउटा बिरुवाको पात लिने र 5 मिनटसम्म उमालेको पानीमा डुबाउने। नम्बर 2, केही समय पातलाई मनतातो अल्कोहल अर्थात् 90% अल्कोहलमा डुबाएर राख्ने। मैले यहाँ स्टेपहरू भनेको छु, त्यो गर्दा तपाईहरुलाई सजिलो हुनेछ। यो प्रयोग तपाईहरुले स्कुलमा गरेर हेर्नुहोला। नम्बर 3 मा त्यसपछि त्यस पातलाई बाहिर झिकेर सफा पानीले राम्ररी पखालेर एउटा रिकापीमा आयोडिनको घोल राखी त्यसलाई डुबाउने। नम्बर 4 मा यो कालो निलो रङमा परिणत भएको देखिनेछ। किन देखिनेछ त भन्दा स्टार्चको कारणले गर्दा देखिनेछ। स्टार्चको उपस्थितिले गर्दा नै आयोडिन राख्दा पातको रङ बदलिएको हो। यस प्रकार हामीले स्टार्चको परीक्षण गर्न सक्छौँ। स्टार्च नभएको पात छ भने कालो निलो रङमा परिणत हुँदैन। जुन कुरा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, स्टेपहरू यहाँ राम्रोसँग राखेको छ र यहाँ भने अनुसारको स्टेपहरू हामीले यहाँ गर्यौं। सबैभन्दा पहिले पात टिप्यौं, पातलाई तातो पानीमा राख्यौं, त्यसपछि अल्कोहलमा डुबायौं। अल्कोहलमा डुबाइसकेपछि पानीले पखालेर के गर्यौं त आयोडिनको घोलमा डुबायौं। यस प्रकारले हामीले स्टार्चको परीक्षण गर्न सक्छौं। यो सँगै हामीले कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको एकाइ 18 जीवन प्रक्रिया लाइफ प्रोसेस पाठको अभ्यास सल्भ गरेका छौँ। पक्कै पनि यो पाठ तपाईहरुलाई उपयोगी लाग्यो भन्ने विश्वास छ। यसमा धेरै प्रश्नहरू थिए, छन्, यिनीहरूलाई हामीले सल्भ गरेका छौँ। कुनै पनि कुराहरू तपाईले बुझ्नु भएन भने तल कमेन्ट गरेर सोध्नुहोला अथवा आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। साथीहरूको बीचमा पनि छलफल गर्न सक्नुहुन्छ। यति इन्फर्मेसन सहितको भिडियो पक्कै तपाईलाई मन पर्यो भन्ने विश्वास छ। यो च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्। तपाईको दिन शुभ रहोस्। धन्यवाद।